हामी के खान्छौं र क्यान्सरको जोखिमबीच के सम्बन्ध छ, यो विषयमा यति धेरै कुरा सुनिन्छ कि खै के हो सत्य, के हो हल्ला छुट्याउनै गाह्रो। तर आज हामी यही कुरालाई वैज्ञानिक तथ्यको आधारमा एकदमै सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। सबैको मनमा आउने पहिलो प्रश्न यही होइन त? काश कुनै एउटा त्यस्तो जादुई खानेकुरा हुन्थ्यो जुन खाँदा सबै रोगबाट बच्न सकिन्थ्यो। तर के विज्ञानले साँच्चै त्यस्तो कुनै खानेकुरा छ भन्छ त?
यसको सिधा र सरल जवाफ हो, छैन। वास्तवमा त्यस्तो कुनै एउटा सुपरफुड अस्तित्वमा नै छैन। ल, अब यो भ्रमलाई पन्छाएर वास्तविक कुरा के हो त्यतातिर लागौं। त्यसो भए यदि एउटा खानेकुराले काम गर्दैन भने केले गर्छ त? हो, यसको जवाफ कुनै एउटा खानेकुरामा होइन, बरु हामीले दिनौं खानेकुराको समग्र बानी अर्थात् हाम्रो खानपानको ढाँचामा लुकेको छ।
अब वैज्ञानिकहरूले यसलाई आहार तथा जीवनशैलीको ढाँचा वा छोटकरीमा DLP भन्ने अलि प्राविधिक नाम दिएका छन्। तर यसको मतलब एकदमै सरल छ। हामी नियमित रूपमा के खान्छौँ, के पिउँछौँ र कतिको हिन्डुल गर्छौँ, हो यही सबै कुराको समग्र चित्र नै DLP हो।
सोच्नुहोस् न, एउटा खानामा मात्र ध्यान दिनु भनेको एउटा ठूलो पजलको सानो टुक्रालाई मात्रै हेर्नु जस्तै हो। त्यसले पुरै तस्विर देखाउँदैन। हाम्रो शरीरले पनि त खानेकुराहरूलाई एकसाथ मिलाएरै काम गर्छ। त्यसैले जब हामी समग्र ढाँचालाई हेर्छौँ तब मात्र स्वास्थ्य र रोगको जोखिमबारे एउटा वास्तविक र बलियो चित्र देख्न सकिन्छ।
ल, अब अलि गहिरिएर प्रमाणतिरै लागौँ है त। सबैभन्दा पहिले अनुसन्धानले क्यान्सरको जोखिम बढाउन सक्छ भनेर देखाएका खानपानका ढाँचाहरू के के रहेछन्, त्यहाँबाट सुरु गरौँ।
वर्ल्ड क्यान्सर रिसर्च फन्ड अर्थात् WCRF को रिपोर्टले दुईवटा जोखिमपूर्ण ढाँचाहरूलाई औल्याएको छ। पहिलोले शरीरमा भित्री रूपमा लामो समयसम्म जलन अर्थात् इन्फ्लेमेसन गराउँछ। दोस्रोले रगतमा इन्सुलिनको मात्रालाई अनावश्यक रूपमा बढाइरहन्छ। र यी दुवै ढाँचामा रातो र प्रशोधित मासु, मैदाबाट बनेका खानेकुरा र चिनी मिसाइएका पेय पदार्थहरू जस्ता कुराहरू बढी देखिन्छन्। र यो कुरा ख्याल राख्नुपर्छ है, यो कुनै एउटा सानोतिनो अध्ययनको निष्कर्ष होइन। यो त विश्वभरि गरिएका सयौं अनुसन्धानहरूको गहिरो समीक्षापछि निकालिएको निचोड हो। अर्थात् यो विषयमा बलियो वैज्ञानिक सहमति छ।
खैर, नराम्रो कुरा मात्रै छैन, अब राम्रो खबरतिर लागौं। अनुसन्धानले क्यान्सरको जोखिम घटाउन मद्दत गर्ने ढाँचाहरू पनि देखाएको छ। ती के के हुन् त?
खुसीको कुरा, जोखिम घटाउने ढाँचा पनि छ, जसलाई WCRF/AICR score भनिन्छ र यसले स्तन र ठूलो आन्द्राको क्यान्सर दुवैको जोखिमलाई घटाउन सक्छ भन्ने एकदमै बलियो प्रमाण छ। यसमा के पर्छ? धेरैजसो सम्पूर्ण अन्न, फलफूल, तरकारी र शारीरिक गतिविधि। र के पर्दैन? फास्टफुड, प्रशोधित मासु, चिनीयुक्त पेय र मदिरा।
यो निष्कर्ष कति बलियो छ भन्ने कुरा यो संख्याले देखाउँछ, 170 भन्दा बढी। सोच्नुहोस् त, स्तन र ठूलो आन्द्राको क्यान्सरमा मात्रै यति धेरै प्रकाशनहरूको विश्लेषण गरेर यो निचोड निकालिएको हो।
भनेपछि कुरो के रहेछ त भन्दा सबैभन्दा प्रभावकारी रणनीति भनेको खानामा मात्रै होइन, बरु खाना, शारीरिक गतिविधि र शरीरको तौल यी सबैलाई एकसाथ हेर्नु रहेछ। जति धेरै स्वस्थ बानी अपनाइयो, जोखिम पनि त्यति नै घट्दै जाने रहेछ। ल, अब सिद्धान्तको कुरा धेरै भयो, यसलाई व्यवहारमा कसरी उतार्ने त? प्रमाणमा आधारित एउटा स्पष्ट र व्यावहारिक योजना के हुन सक्छ, अब त्यतातिर लागौं।
वर्ल्ड क्यान्सर रिसर्च फन्डको यो एउटै वाक्य भनौँ न, यो हाम्रो लागि गाइडबुक जस्तै हो। यसले चारवटा मुख्य स्तम्भहरूलाई जोड दिएको छ: स्वस्थ आहार, शारीरिक गतिविधि, स्वस्थ तौल र धूम्रपानबाट दूरी।
ल, अब के के गर्ने त? पहिलो, आफ्नो खानाको प्लेटको कम्तीमा 2/3 भाग तरकारी, फलफूल र गेडागुडी जस्ता खानेकुराले भर्ने कोसिस गर्ने। दोस्रो, हप्तामा कम्तीमा 150 मिनेट अलिअलि पसिना आउने गरी सक्रिय रहने। र तेस्रो, आफ्नो उचाइ अनुसारको स्वस्थ तौल कायम राख्ने।
अब के के कुरा कम गर्ने वा नगर्ने? प्रशोधित मासु जस्तै ससेज, बेकन सकेसम्म नखाने। रातो मासु पनि हप्तामा आधा किलोभन्दा कममा सीमित गर्ने। फास्टफुड र चिनी मिसाइएका पेय पदार्थहरूलाई पनि कम गर्ने। र यो अन्तिम कुरा एकदमै महत्त्वपूर्ण छ है, क्यान्सर रोकथामका लागि बट्टामा पाइने भिटामिन वा सप्लिमेन्टमा होइन, वास्तविक खानेकुरामा भर पर्ने।
अब अलि विशेष कुरा गरौँ।
WCRF को रिपोर्ट अनुसार स्तन क्यान्सरको जोखिम घटाउनका लागि थोरै मात्राको मदिरा सेवनले पनि जोखिम बढाउने भएकाले यसबाट टाढै रहनु सबैभन्दा राम्रो हो। अनि ठूलो आन्द्राको क्यान्सरको लागि चाहिँ प्रशोधित मासुबाट जोगिनु र क्याल्सियम पाइने खानेकुराहरू खानु विशेष फाइदाजनक देखिन्छ।
अब अन्त्यमा एउटा कुरा मनमा राखौँ है, यहाँ कोही पनि 100% सही वा पर्फेक्ट हुनुपर्छ भन्ने होइन। कहिलेकाहीँ यताउता भइहाल्छ। महत्त्वपूर्ण कुरा के हो भने हाम्रो जीवनशैली र खानपानको समग्र दिशा कतातिर गइरहेको छ भन्ने हो।
त्यसैले आजको सबैभन्दा ठूलो सन्देश यही हो, कुनै एउटा सुपरफुड खोज्ने वा एक छाक खानाबारे चिन्ता गर्ने भन्दा आफ्नो समग्र ढाँचामा ल्याउन सकिने ससाना तर निरन्तर परिवर्तनहरूले नै वास्तविक र दिगो फरक पार्छ।
त्यसो भए अब यो प्रश्नमा अलिकति सोचौँ। आजैबाट सुरु गर्न सकिने, आफ्नो खानपान वा जीवनशैलीको ढाँचामा ल्याउन सकिने त्यो एउटा सानो सजिलो परिवर्तन के हुन सक्छ? किनकि त्यही सानो कदम नै एउटा ठूलो र स्वस्थ यात्राको सुरुवात हुन सक्छ।